अम्बो, यो मान्छे ढाक्ने साग कत्रो हौ।
ल हजुर, अब सेप्टेम्बरको आज चाहिँ 19 तारिक।
19।
अनि यो हाम्रो एकदमै लास्ट इयरको भाइरल रायो सागको मैले यहाँ बियाँ राख्न गइरहेको छु। अनि यो चाहिँ अक्टोबर फर्स्ट विकतिर लाउँदा पनि हुन्थ्यो, तर यो यसो वेदर फोरकास्ट हेर्दाखेरि चाहिँ अक्टोबरको सेकेन्ड विकदेखि चाहिँ अलिकति चिसो हुने भएको कारणले गर्दाखेरि अलिक वेदर ड्रप हुने रहेछ। त्यो भएको कारणले गर्दाखेरि नेक्स्ट विक चाहिँ एकदम यहाँको टेम्परेचर राम्रो छ। त्यही राम्रो टेम्परेचरमा चाहिँ यो जर्मिनेट होस् भनेर मैले चाहिँ यसको सिसो गर्न गइरहेको छु। यो मसँग चारवटा गमला छ। मैले यसमा 50% कम्पोस्ट र 50% माटो मैले मिसाइसकेको छु। त्यो भएको कारणले गर्दाखेरि म यहाँ सो गर्छु। जसले मबाट सिड्सहरू लिनुभएको छ तपाईँले पनि अब यसलाई चाहिँ सो गर्नुहोस् भन्ने म भन्न चाहन्छु। यहाँ चाहिँ एकदमै सानो यसको सिड्स भएको कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै के अरे छर्न सकिन्छ। त्यो भएको कारणले म चाहिँ हातमा लिन्छु र अनि बिस्तारै मैले अलिअलि नजाने तरिकाले मैले चाहिँ ड्रप गरिदिन्छु। यसलाई यसरी ड्रप गरिसकेपछि चाहिँ तपाईँले फेरि देखिने गरी ड्रप गर्नुभयो भने चाहिँ एकदमै बाक्लो आउँछ, अनि जसले गर्दाखेरि सप्रिँदैन। सब मैले सिड्सहरू चाहिँ मैले छरिसकेँ। अब यसलाई चाहिँ माथिबाटै के कम्पोस्टले मजाले सबैले ढाकिने गरी छोपिदिने हो। लास्टमा चाहिँ यो कम्पोस्ट चिसै भए पनि पानी लगाइदिनुपर्छ, जसले गर्दाखेरि चाहिँ भिजेर छिटो जर्मिनेट हुन्छ। यति गरिसकेपछि चाहिँ यसलाई मजाले घाम लाग्ने ठाउँमा राखिदिने हो। मेरो चाहिँ अलिक एकदम घाम लाग्ने यतै हो, त्यो भएको कारणले गर्दा चाहिँ प्रिपेयर गरेँ, यहीँ राखिदिन्छु। एक हप्तामा मजाले यो के अरे जर्मिनेट भएर उम्रेर आउँछ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँहरूले चाहिँ सिड्स राख्नु भएको छैन भने चाहिँ अब बेला भयो हजुर हो, मजाले उमारेर नेक्स्ट इयर चाहिँ ठुलो ठुलो बनाएर इन्जोय गर्ने समय है, ढिलो नगर्नु होला।